जन्मे हुर्के यही ठाउँमा टेकियो, यही ठाउँमा। त्यतिकै अब हल्का फुल्का अब गीत सङ्गीतको सपना बोकेर काठमाडौँ आइयो। अब जसोतसो चाहिँ धेरै वर्ष नै भयो, म 13-14 वर्षबाट नै हो खासै गीत सङ्गीत क्षेत्रमा यो हार्मोनियमहरू मादलहरू बजाउन सिकेको। तर अनि यो गीत चाहिँ लेखेको छु भनेर चाहिँ बुढीले सुनाउनु भएको रहेछ। उहाँ त खालि अब कलाकार गीत सङ्गीतलाई रुचाउने मान्छे मात्र।
हजुर।
अनि यो बैगुनी भने मलाई भने होइन भनेर बुढीले भनेर चाहिँ झगडा भयो भनेर भन्थ्यो कि त्यस्तो अवस्था। लाई नै एउटा भिडियोलाई नै लगभग 4-5 लाख 6 लाखको प्रोजेक्ट ल्याउँछ। त्यो अनुसारको क्रोस, त्यो अनुसारको चाहिँ सुटिङ, हरेक कुराहरूले युनिटी बनाएर चाहिँ अगाडि बढ्दाखेरि अब उनीहरू चाहिँ सक्सेस हुन्छ के अरे। अब हामी चाहिँ अब अलिकति त्यति लगानी गर्न नसक्ने। ए लौरी खोला सलामा छ मरिल्याइदेऊ ढुङ्गाले थुनेर। बिस्तारै। जन्मे हुर्के यही ठाउँमा टेकियो, यही ठाउँमा टेकियो, पिरतीले गाउँघरमै जोडियो, घर त मेरो रोल्पातिरै हो। बिर्स्यो होला नभने मायाले, टाढा भइनी तिमी मेरै हो। यही ठाउँमा टेकियो, यही ठाउँमा टेकियो, पिरतीले गाउँघरमै जोडियो, घर त मेरो रोल्पातिरै हो। बिर्स्यो होला नभने मायाले, टाढा भइनी तिमी मेरै हो। बिर्स्यो होला नभने मायाले, टाढा भइनी तिमी मेरै हो।
सबैको सहारा सधैँको सहारा सारा खबर अन्तर्गतको कार्यक्रम पाण्डा कुराकानीमा छौँ हामी। आज पनि मसँग एकजना अतिथिको साथमा उपस्थित छु। आज उपस्थित छु म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा, हाम्रो दर्शक श्रोताबिनलाई अवगतै छ। आज यस्तो कलाकार हुनुहुन्छ मेरो साथमा, रोल्पाली कलाकार, आफैमा मिठो आवाजको धनी, विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहनुभएका अमर रोका मगरजी हुनुहुन्छ आज मेरो साथमा। यहाँलाई सारा खबरको पाण्डा कुराकानीमा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
कतिको व्यस्त हुनुहुन्छ?
त्यतिकै अब हल्का फुल्का अब गीत सङ्गीतको सपना बोकेर काठमाडौँ आइयो। अब जसोतसो चाहिँ हल्का हल्का बिजी, कहिलेकाहीँ अब त्यस्तै नबिजी भइराखेको छ भनौँ।
मिठो गाउनुहुन्छ यहाँले, बाजाहरू लगभग लगभग सबै बजाउनुहुन्छ।
सबै नै बजाउँछु अब भन्नुपर्छ।
त्यो ज्ञान जस अमर रोकामा छ।
थोरै थोरै भन्नुपर्छ, धेरै त नभनौँ।
एकदम गीत सङ्गीतको क्षेत्रमा यत्रो वर्ष अनवरत लाग्नु भएको छ। कति वर्ष भयो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको?
गीत सङ्गीतको क्षेत्रमा लागेको त म लगभग धेरै वर्ष नै भयो। म 13-14 वर्षबाट नै हो खासै गीत सङ्गीत क्षेत्रमा यो हार्मोनियमहरू मादलहरू बजाउन सिकेको। तर म कलाकार नै बन्छु भन्ने खालको सपना बोकेको चाहिँ काठमाडौँ छिरेको लगभग 4 वर्ष पुरा भयो होला।
ठिकै छ, हामी यी कुराहरूमा हामी क्रमबद्ध तरिकाले जानेछौँ।
हजुर।
पहिला सरस्वती हाम्रो आदरणीय दर्शक श्रोताबिनलाई हजुरको परिचय बताइदिनुहोस्।
सर्वप्रथम त धेरै धेरै धन्यवाद अनि आभार अनि नमन प्रकट गर्न चाहन्छु यो सहारा खबर अनि विशेष गरी यो कार्यक्रम कुशल कार्यक्रम प्रस्तोता आफैमा गायक वाद्यवादक सबै चिजमा पोख्त हुनुहुन्छ निश्चल सर। त्यसपछि यो खबर यो कुराकानी यो पाण्डा खबरको या कुराकानी यो स्टुडियोसम्म ल्याइ पुऱ्याउने मेरो प्यारो भाइ खगेन्द्र पाइजा मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर।
र पक्कै पनि अनि देश विदेश कुना कन्दरा संसारको चाहिँ कुना कन्दरामा छरेर बसिरहनुभएका सबै सबै पक्कै पनि आदरणीय दर्शक श्रोताहरूमा, मलाई चिन्ने नचिन्ने सबै सबै मित्रहरूमा फेरि पनि म नमस्कार भन्न चाहन्छु। म अमर रोका मगर, मेरो घर चाहिँ रोल्पा सेरम सुनसरी गाउँपालिका वडा नम्बर 1 हो। हाल चाहिँ म काठमाडौँ चाहिँ लाई कर्मठलो बनाएर बसिराखेको छु
एकदमै काठमाडौँमा सङ्घर्षरत छ हाम्रो रोल्पाली गायक।
भन्नुपर्छ।
कति वर्ष भयो हजुर काठमाडौँ छिर्नुभएको?
त्यस्तै अगाडि पनि भनिसकेँ, 4 वर्ष जति क्रस भयो होला, 4 वर्ष क्रस भयो।
हजुर, गाउँमा छँदा पनि यस्तो मिठो आवाजमा गीतहरू गुनगुनाइरहनुहुन्थ्यो होइन?
गुनगुनाइ राखिन्थ्यो र अब त्यस्तै एउटा परिवेशमा हुर्कियो, त्यो परिवेशले गर्दाखेरि बजाउने गाउने धेरै कुराहरू चाहिँ सिकियो र बढी जसो म नाच्ने र बजाउने गर्थेँ।
हजुर।
अनि पछिल्लो क्रममा चाहिँ अलिअलि गीतहरू गाउँदाखेरि होइन मैले पनि अलिक गाउन सक्ने रहेछु भन्ने हिसाबले चाहिँ गाउनेमा पनि अलिकति चासो बढाएको छ।
ए, नाच्नु पनि हुन्छ? हजुर। प्राय तपाईँको वास्तविक परिचय भन्नुपर्दा दोहोरी गायक,
दोहोरी गायक नै भन्नुपर्छ खास।
दोहोरी अलावा आधुनिकहरू यता आधुनिक गीतहरू पनि गाउनुहुन्छ होइन?
आधुनिक पनि एउटा एल्बम गरेको छु हाम्रो कैलाश घरती मगर, उहाँ चाहिँ मेरो गुरु नै भन्नुपर्छ।
ए हजुर
उहाँले गर्दा यो क्षेत्रमा फेरि म लागेको छु।
हजुर,
उहाँले गर्दा नै एउटा उहाँको चाहिँ शब्दमा एउटा आधुनिक लोक आधुनिक टाइपको चाहिँ गीत पनि गाएको छु। प्रायः जसो चाहिँ हाम्रो क्षेत्रमा फेरि दोहोरी क्षेत्र भएको कारणले गर्दाखेरि उकाली ओह्राली धेरै चाहिँ अब पाखाहरू पखेरुहरू अनि गाई चराउने हरेक कुराले गर्दाखेरि त्यहाँ चाहिँ बढी जसो चाहिँ लोक दोहोरी भाकाहरू धेरै गुन्जिने गर्दछन्। त्यो संस्कारमा हुर्किएको कारणले गर्दाखेरि लोक दोहोरीलाई नै अँगाल्नुपर्छ भन्ने मेरो चाहिँ एउटा खालको चाहिँ मान्यता बनाएर अगाडि बढिरहेको छु। नत्र भने आधुनिक गीत पनि धेरै मनपर्छ मलाई।
एकदमै तपाईँमा त्यो कला छ, विभिन्न वाद्यवादन, विभिन्न गीत सङ्गीतमा चाहिने सम्पूर्ण वाद्यवादनको सामग्रीहरू हजुरले बजाउन आउँछ होइन?
हजुर
त्यसैमाथि आफैमा मिठो आवाजको धनी हुनुहुन्छ, मिठो गाउनुहुन्छ यहाँले। आधुनिक गीतमा पनि उत्तिकै पोख्त, त्यसै गरी दोहोरी त झन् यहाँको फिल्ड नै भयो होइन?
हजुर हजुर
रोल्पाबाट सङ्घर्ष गर्दै गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने उद्देश्यका साथ सर आउनुभयो होइन, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर।
पछिल्लो समय अलिक केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा त्यस्तै हो, हल्का चाहिँ अब म गीतहरू पनि लेख्ने कोर्ने गर्दछु।
हजुर,
त्यसपछि अब प्रायःजसो त्यस्तै। अनि अबको भावी योजना खास अब मैले एउटा एरेन्जरको चाहिँ रूपमा चाहिँ पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एरेन्जरको सामानहरू पनि म जुटाउँदैछु। सायद यो वैशाख अब यो नयाँ वर्ष 76 सालबाट चाहिँ मैले थालनी गर्नु पर्ला भन्ने चाहिँ लक्ष्य बोकिराखेको छु। र अरू त यस्तै हो, अब के गर्ने, बाँच्नको लागि अब दोहोरी सासमा काम गरिन्छ साँझ साँझ, अनि अलिकति सुत्नु पऱ्यो। अनि अरू टाइममा चाहिँ कहिले साथीभाइ स्टुडियो अनि यताउता सबै कुराहरू भेटघाट त्यस्तोमा चाहिँ बितिराखेको छ।
यो पछिल्लो समय यसलाई कलाकारको पार्ट जब पनि भनिन्छ होइन?
हजुर हजुर
पक्कै पनि सङ्घर्ष गरिरहनु भएको छ। पहिला हामी अघि नै एउटा गीतबाट आजको कार्यक्रम सुरुवात गऱ्यौँ होइन, हाम्रो दर्शकहरूले पक्कै पनि सुनिसक्नुभयो।
हजुर।
अब हामी हाम्रो अमर जीको आवाजमा फेरि अर्को गीत सुन्छौँ। यहाँ आफैले नै सिर्जना गरेको एउटा मिठो गीत हाम्रो दर्शक श्रोतालाई गुनगुनाइदिनुहोस्।
पक्कै पनि अब यो खास मेरो सालेजो भाका हो। यो लगभग यो वैशाख महिना, यो आउँदो नयाँ साल वैशाख महिनामा सुटिङ हुँदैछ र तुरन्त बाहिर आउट पनि हुँदैछ।
हजुर।
मेरो आफ्नोलाई शब्द अनि मेरो चाहिँ मेरो आफ्नो धेरै मान्छेसँग गाएँ, यो चाहिँ गीत चाहिँ आफ्नो जीवन सङ्गिनीसँग गाएको छु मैले, उहाँलाई छोप्न पठाएको छु।
ए हजुर हजुर,
जलजला पारी सुन्दर गाउँ रोल्पा भन्ने सबैको लागि यो हाम्रो बुढाबुढीले गाइएको गीत पक्कै पनि हाम्रो चाहिँ यो सहारा खबर यो च्यानल यो चाहिँ टिभी हेरेर बसिरहनुभएका सबै सबै देश विदेश अनि जताततै छरेर बसिरहनुभएका सबै सबै हाम्रो यो सहारा पारेखी मित्रहरूको लागि फेरि पनि म गाउन चाहन्छु।
सरल भाषामा भन्नुपर्दा बुढाबुढीले गाउनु भएको छ।
जल जल पारी सुन्दर गाउँ रोल्पा सालै जो घुम्न मन लागिरहने, घुम्न मन लागिरहने, निष्ठुरी माया नसम्झु भन्छु सालै जो सम्झनामा आइरहने, सम्झनामा आइरहने, हो नि र माया ख्याल होइन साँचो सालै जो सम्झनामा आइरहने। जब भेट भयो लिबाङको बजारमा झ्यापै पर्यो यो मेरो नजरमा, जब भेट भयो लिबाङको बजारमा झ्यापै पर्यो यो मेरो नजरमा, जब भेट भयो लिबाङको बजारमा झ्यापै पर्यो यो मेरो नजरमा, ए झ्यापै पर्यो यो मेरो नजरमा, ए झ्यापै पर्यो यो मेरो नजरमा।
आहा, यस्तो मिठो सालेजो गीत। हुन त आफैमा मगर कलाकार, त्यसैमाथि यो सालेजो गुरुङ मगरहरूको होइन, हुन त सबैलाई मनपर्छ सालेजो कौडा होइन, सोरठी गीतहरू भन्ने कुरा, तर विशेष गरी गुरुङ मगरहरूले अझै बढी त्यसलाई प्राथमिकतामा राखेर बढी कौडा गीतहरू, त्यसै गरी सालेजो गीतहरू होइन बढी बनाएको देख्छु मैले होइन, उहाँहरूले त्यो गीतहरूलाई बढी सिर्जना गरेको देख्छु।
हजुर। हजुर, बढी
त्यसमध्येमा हजुरले पनि मिठो सालेजो गीत सिर्जना गर्नुभएको रहेछ, मिठो आवाज मिठो गीत प्रस्तुत गरिदिनु भयो।
हजुर।
एकदम राम्रो छ गीत, आफैले सिर्जना गर्नुभएको, त्यसैमाथि बुढाबुढीले नै गाउनुभएको होइन यो गीत।
हजुर।
हजुरको श्रीमती पनि गायिका?
गायिका त होइन, तर पछिल्लो पिरियडमा चाहिँ अब अलिकति आफू गायक भइसकेपछि सबै कुराहरू अलिकति विचारहरू आदान प्रदान एक अर्काले बुझ्ने अलिकति सही हुन्छ भनेर उसलाई पनि चाहिँ गाउने दिइराखेको छु।
हजुर, एकदम, हजुर हजुर,
अलिकति जे होस् अब कलाकारी क्षेत्र अलिकति एकअर्कालाई चाहिँ बुझ्ने अलिक गाह्रै हुन्छ।
एकदम एकदम हो।
अनि मैले पनि धेरै भोगेँ अनि धेरै साथीहरू पनि भोग्नुभयो। यस्तै यस्तै कुराहरूले अब कलाकार भइसकेपछि अब कहिले चाहिँ अब कसैले अब त्यो रोलको हिसाबले अँगालो पनि मार्नु पऱ्यो, अब चुम्मा पनि खाइहाल्नु पऱ्यो, त्यसपछि अब हाँस्नु पनि पऱ्यो, सँगै पनि हिँड्ने अवस्था पनि हुन्छ।
हो त नि।
त्यसले गर्दाखेरि अब अलिकति सबै कुराहरूले अलि नजिकबाट
पछिल्लो समय त्यस्ता समस्याहरू पनि देखिन्छन्, तीलाई कतिपय पर्दा पछाडिको समस्याहरू भनौँ न होइन।
देखिन्छन्। हजुर।
अब कलाकार भइसकेपछि विभिन्न कार्यक्रमहरूमा जानु पर्यो देश बाहिरभित्र होइन, त्यहाँ अब नृत्य गर्नेदेखि लिएर सँगै एउटै स्टेजमा होइन कार्यक्रम गर्नेदेखि लिएर हरेक कुरामा आफू सँगै हुँदाखेरि त्यहाँ गरिने व्यवहारहरू, पछि घर परिवार आफ्नो श्रीमतीहरू या गर्लफ्रेन्ड भनौँ न आदि इत्यादि उहाँहरूले देख्नुभयो भने अलिकता त्यसमा थोरै त के भन्छ त टकराव पर्ने त्यस्तो कारणहरू हुन्छन्।
थोरै थोरै चाहिँ।
ती कारणहरू सकभर नहोस्।
अनि अस्ति मैले एउटा गीतको लय बनाइदिएको थिएँ हाम्रो यता हाम्रो गाउँदेखि अलिक तल हुनुहुन्छ, उहाँले एल्बम गर्नुभएको छ, मैले लय मात्र बनाइदिएको। सुनार दाईको सुन के लाउन सक्थे र बैगुनीलाई गुण भन्ने चाहिँ शब्द लेख्नु भएको रहेछ उहाँले। अनि हाम्रो चाहिँ एकजना फेरि मेरै साथी खगेन के अरे रविन्द्र सुनार भन्ने हुनुहुन्छ, उहाँले गाउने शान्तिश्रीसँग रेकर्ड भइसकेको छ।
अनि यो गीत चाहिँ लेखेको छु भनेर चाहिँ बुढीले सुनाउनु भएको रहेछ। उहाँ त खालि अब कलाकार गीत सङ्गीतलाई रुचाउने मान्छे मात्र।
हजुर।
अनि यो बैगुनी भने मलाई भने होइन भनेर बुढीले भनेर चाहिँ झगडा भयो भनेर भन्थ्यो कि त्यस्तो अवस्था हुन्छ। त्यही भएर चाहिँ अलिकति गाह्रै हुन्छ थोरै।
एकदमै यी कुराहरूमा सचेत हुनु पनि जरुरी छ र घर परिवार आफ्नो अभिभावकले पनि एउटा घर परिवारको एउटा सदस्य कलाकार भइसकेपछि ती कलाकारहरूलाई त्यो खालको वातावरण सिर्जना गरिदिनुपर्छ, होइन?
हजुर हजुर।
अनि मात्र कलाकार अगाडि बढ्ने त्यो बाटो पाउँछ, त्यो प्रेरणा मिल्छ। अलिकता कलाकारलाई थोरै पारिवारिक टर्चर तनाव भयो भने पनि कता कता त्यसले अलिकता खल्लोपना ल्याउँछ, त्यो देखिन्छ। त्यो हाम्रो अमरजीलाई त्यो नहोस्। एकदम व्यस्त हुनुहुन्छ, तर अलिकता मैले अलिकता देखेको त्यति मिडियामा त्यति चर्चामा नरहे पनि गीत सङ्गीतमा हजुरको लगाव छ, झुकाव छ होइन, मेहनत गरिरहनु भएको छ। पछिल्लो समय आफ्नै सिर्जनामा विभिन्न गीतहरू पनि बजारमा देखिन थालेका छन् फाटोफुट्टो होइन।
हजुर।
अझै अझै उत्तर प्रगतिको कामना यहाँलाई। दोहोरी प्याटर्नका सालेजो दोहोरीका गीतहरू बाहेक अरू गीतहरू पनि सिर्जना गर्नुभएको छ?
अरू गीत पनि गरेको छु मैले, के भन्छ कौराहरू पनि विशेष गरी हुन्छ, अरू अरू आधुनिकहरू पनि गर्छु गर्न त, तर कम्पोज गर्ने हो, गाउने चाहिँ मैले दोहोरी नै हो।
हजुर, एकदम।
दोहोरी सालजीहरू।
हजुर हजुर। दोहोरी लगायत दोहोरी तपाईँको मेन सेक्टर, मेन पाटो होइन, त्यसबाहेक आधुनिकहरू अरू अरू गीत पनि तपाईँले सिर्जना गर्नुहुन्छ।
हजुर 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 हजुर।
आधुनिक गीतहरू पनि बजारमा छन् हजुरले सिर्जना गरेको होइन?
एउटा छ, एउटा चाहिँ छ, एउटा चाहिँ हाम्रो कैलाश सर भन्ने चाहिँ सर हुनुहुन्छ।
अघि नै भन्नुभयो एउटा गीत गरेको छु भनेर।
उहाँ चाहिँ उहाँले धेरै सपोर्ट, म पहिले योभन्दा पहिले कतार पनि गएको थिएँ।
हजुर
कतारमा हाम्रो जलजला सेवा समाज रोल्पा भन्ने चाहिँ संस्था थियो, त्यो संस्थामा आबद्ध हुँदाखेरि उहाँले चाहिँ लेख्नु भएको थियो। अनि त्यसपछि लगभग अडियो भिडियो चाहिँ उहाँको चाहिँ लगानीमा रन्जिता गुरुङ जो चाहिँ पहिलेको गोर्खा पल्टनको नायिका उहाँसँग खेल्नु भएको छ। जलजला सिरैको चिसो चिसो हावाले भन्ने गीत छ, आधुनिक लोक आधुनिक, त्यति आधुनिक होइन, लोक आधुनिक, लोक टाइपको चाहिँ लोक प्याटर्नको आधुनिक।
हजुर, एकदम राम्रो गाउनुहुन्छ, गीत सङ्गीतमा रमाइरहनु भएको छ। अब अलिकता यो पारिवारिकतिर लागौँ होइन।
हजुर।
हजुरको माघी बिहा कि लभ म्यारेज के छ?
हाम्रो चाहिँ लभ म्यारेज।
ए भगाइदिनु भयो।
त्यस्तै अब कलाकार मान्छे यताउता हिँड्ने बेला चाहिँ अब चिनजान भइहाल्दो रहेछ, लभ परिहाल्दो रहेछ त्यस्तो।
तपाईँ त बाठो हो नि,
मान्छे असो हेर्दाखेरि सोझो जस्तो पनि छु, तर चाहिँ मनको चाहिँ अलि बाठो नै छु।
मगरको छोरो होइन? एकदम एकदम राम्रो। पछिल्लो समय घर परिवारमा परिवार पनि खुसी हुनुहुन्छ, हजुर पनि खुसी हुनुहुन्छ होइन? परिवारमा कतिजना सदस्य हुनुहुन्छ हजुर?
परिवारमा चाहिँ हामी चाहिँ बहिनी एउटा, हामी भाइ चाहिँ हामी चार भाइ हो, म जेठो, अनि बुवा आमा हुनुहुन्छ, अनि मेरो चाहिँ श्रीमती अनि दुईवटा छोरी गरेर चाहिँ खै गन्न पनि त्यति गनिरहेन, कति पुग्यौँ, लगभग धेरै नै पुग्यौँ क्या हो, 8-9 जना।
हजुर, फुर्सद फुर्सदमा गर्नु होला। छोरीलाई पनि कलाकार बनाउने सोच हो कि?
उनीहरूलाई मेरो सोच चाहिँ गायिका बनाउने सोच हो दुईवटा छोरीलाई, तर चाहिँ उनीहरूको इच्छा चाहिँ डान्स गर्ने, डान्सहरू रुचाउँछन्।
हजुर हजुर,
आफै पनि त्यतिकै कोठामा चाहिँ टिभी हेरेर कम्पोज गर्ने, नाच्ने, अनि स्कुलमा पनि त्यस्तो रहेछ।
कलाकार त कलाकारै नै हो, तर अलिकति भित्री पाटो फरक।
अनि उनीहरू जस तर कलाकार त बन्छन् होला। अब हामी अब बुवाले अब गाउने यताउता भइसकेपछि त्यो खालको चाहिँ वातावरणमा हुर्केपछि उनीहरू पनि बच्चाहरू गुनगुनाउने, गीतहरू सुन्ने, नाच्ने चाहिँ धेरै नै चासो गर्छन्।
एकदम। यो गुरुङ मगर हाम्रो यो मतवाली भन्छ नि यसलाई होइन, मतवाली जातको फेरि सानैदेखि चाहिँ एकदम गीत सङ्गीतमा अलिकता रुचि होइन।
हजुर। हो।
अब गाउँतिर तपाईँको घाटो नाच्ने भन्ने, सोरठी नाच्ने होइन, रोदी बस्ने, यस्ता यस्ता कुराहरू, यी कल्चरल होइन, यी संस्कृतिहरूमा बच्चाहरू पनि त्यही अनुसारको माहौलमा हुर्किरहेका हुन्छन् उनीहरू होइन।
हजुर।
अनि त्यही अनुसारको त्यो उनीहरूमा त्यो खालको झुकाव हुन्छ।
हजुर।
एकदमै आज रमाइलो कुराकानीमा छौँ हामी। हाम्रो अमर रोका मगर आफैमा लोकदोहोरी गायक, सर्जक, त्यसैमा विभिन्न खालको बाजाहरू पनि बजाउनुहुन्छ उहाँले। पछिल्लो समय बिस्तारै बिस्तारै व्यस्त हुन थाल्नु भएको छ। र आज पाण्डा कुराकानीको यो विशेष अन्तरङ्ग कुराकानीमा छौँ हामी। अब हामी फेरि अर्को गीत सुन्छौँ हाम्रो अमर रोकाजीको आवाजमा। हजुरले नै सिर्जना गरेको, आफूले सिर्जना गरे मध्येमा एउटा अलि हजुरलाई मनपर्ने खालको एउटा गीत सुनाइदिनुहोस्।
एउटा गीत जति बेला म कतारबाट आइसकेपछि यो काठमाडौँ नै छिर्दै मैले रेकर्ड गरेको थिएँ यो गीत। पूर्णकला विशी र मेरो आवाजमा छ, शब्द मेरो, लय चाहिँ त्यति बेला नरेश घाटी छेत्रीलाई चाहिँ बनाउन दिएको थिएँ। त्यो गीत चाहिँ मैले प्रस्तुत गर्छु, डाँडापारी मायालुको गाउँ भन्ने चाहिँ छ। म त्यो गीत प्रस्तुत गर्ने कोसिस गर्छु। खाएको कसम दुई दिनमा तोडिदियौ, अन्तै पाइला बिचैमा मोडिदियौ, डाँडा पारी मायालुको गाउँ, मलाई रुवाई जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ। दुई दिनमा तोडिदियौ, अन्तै पाइला बिचैमा मोडिदियौ, डाँडा पारी मायालुको गाउँ, मलाई रुवाई जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ। मलाई रुवाई जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ। मलाई रुवाई जाने निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ।
मलाई रुहाई जानेले,
निष्ठुरीलाई जुनी जुनी खुसी देख्न पाऊँ।
मलाई रुहाई जानेले निष्ठुरीलाई सधैँ सधैँ खुसी देख्न पाऊँ।
खुसी देख्न पाऊँ।
कोही गएको थियो र त्यस्तो छोडेर?
त्यस्तो त थिएन, तर त्यतिकै यो अरूको जीवन, कसै कसैको जीवनमा यसो यो प्रायःजसो मान्छे माया प्रीतिमा चाहिँ धोका खाइरहेको, त्यसपछि यस्तै यस्तै चिजमा धेरै मान्छे प्रायःजसो मायामा अनिवार्य एक अर्काले माया गरिरहेको मान्छे अनिवार्य हुन्छ।
हजुर
एउटा उमेर, एउटा एज, सानो बाल्यकालबाटै हुन्छ कि त्यस्तै भएर कसैले चाहिँ प्रेमको लागि जिन्दगी जीवनसाथी बनाउनको लागि, कसैले चाहिँ अब घनिष्ठ साथीको लागि त्यस्तो मायाहरू जोडिया हुन्छ।
हजुर एकदम
त्यसपछि तिनी सम्बन्धहरू तुटेपछि एकअर्काले त्यस्तो पीडा पर्छ, अनि त्यही हिसाबले चाहिँ मैले बनाएको हो।
एकदम राम्रो गीत, राम्रो गीत सिर्जना गर्नुभएको छ।
हजुर,
कति सालमा सिर्जना गर्नुभयो यो गीत?
यो चाहिँ लगभग हाम्रो 72 सालमा होला, 72 सालमा बिहा भइसकेको थियो, छोरी पनि दुईवटा भइसकेको थियो।
जस बिहे त भइसकेको थियो। ए जस पाको बनेर गीत सिर्जना गर्नुभएको रहेछ।
पाएको भनेर।
एकदम राम्रो छ। यो लगायत थुप्रै थुप्रै गीतहरू सिर्जना गर्नुभएको छ यहाँले, आफैले पनि गाउनुभएको छ होइन।
हजुर
अहिले भर्खरै नयाँ सालेको गीत हो अघि गाएको, ए अहिले बजारमा आउन लागेको।
हजुर, त्यो आउन लागेको, अब बजार अडियो भइसकेको छ, फाइनल भइसकेको छ।
हजुर हजुर।
अब के अरे स्टुडियो के भन्छ सुटिङको तयारीमा वैशाख महिनाभित्र सायद आउट हुन्छ होला।
मैले अलिकता थोरै कुरा, केही कुरा गीत सङ्गीतको बारेमा अलिकति थोरै केही कुराहरू जोड्न पनि चाहेँ मैले। हजुर अलि लामो समय यो क्षेत्रमा लाग्नु भएको छ। हुन त काठमाडौँ छिर्नुभएको 4-5 वर्ष भयो भन्नुभयो होइन।
हजुर
त्यस लगायत गाउँदेखि नै यहाँलाई गीत सङ्गीतमा रुचि थियो र गीत सङ्गीतमा भिजेर होइन केही गर्छु भनेर यो त्यो पाटो तपाईँ गाउँबाटै सम्हालिसक्नु भएको थियो होइन।
हजुर हजुर
आफैमा 4-5 वर्ष यो क्षेत्रमा लागे पनि सुरुदेखि नै तपाईँलाई गीत सङ्गीतको बारेमा अलिकति लामो अनुभव छ।
हजुर
पछिल्लो समय गीत सिर्जना गर्ने क्रम ह्वात्तै बढेको छ। प्राय एउटा गीत सङ्गीतमा जसले जस्तोले पनि गीतहरू तत्कालै निकाल्न सक्छ बजारमा होइन।
हजुर
अनि बजारमा अहिले कस्ता गीत, दुई पाटाको गीत छन्, एउटा टिक्ने गीत, अर्को बिक्ने गीत होइन।
हजुर।
यी बिक्ने र टिक्नेमा तपाईँलाई कस्तो लाग्छ, कुनमा बढी विश्वास गर्नुहुन्छ?
मलाई जस टिक्ने गीत नै राम्रो लाग्छ जस्तो लाग्छ, किनकि अब आजभोलिको गीत आज मैले गरे पनि अरूले गरे पनि आज रेकर्ड गर्यो, भिजुअल गर्यो, सिद्धियो, प्रायः जसो त्यस्तो छ। र अर्को कुरा अब त्यति लगानी गर्न नसकेर पनि, त्यति मिडिया पेल्न नसकेर पनि हो, एउटा राम्रो राम्रो सिर्जनाहरू मरिरहेछन्। अब हाम्रा पनि अरूका पनि धेरै धेरै जसो मान्छेहरूको अब जस्तै अब अरू अरूले एउटा प्रोजेक्ट ल्याउँछ, एउटा ठाउँ एउटा स्थानमा गइसकेको मान्छेहरूले लगभग एउटा गीतलाई नै, एउटा भिडियोलाई नै लगभग 4-5 लाख 6 लाखको प्रोजेक्ट ल्याउँछ। त्यो अनुसारको क्रोस, त्यो अनुसारको चाहिँ सुटिङ, हरेक कुराहरूले युनिटी बनाएर चाहिँ अगाडि बढ्दाखेरि अब उनीहरू चाहिँ सक्सेस हुन्छ के अरे। अब हामी चाहिँ अब अलिकति त्यति लगानी गर्न नसक्ने मान्छेहरू, राम्रा सिर्जनाहरू पनि अब धेरै तमाम मान्छेहरूको चाहिँ मरिरहेछ। र जसरी पनि हाम्रो योभन्दा पहिले विगतका पुराना पुराना गीतहरू जस्तो चाहिँ अहिलेको गीतहरू त्यतिका पहिलेका गीतहरू जति गाउने मजा हुन्छ अहिले पनि हामीले तिनी गीत जस्तो चाहिँ अहिलेको गीतहरू त्यति मजा लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। अहिलेका गीतहरूमा त्यो अलि अप्ठ्यारोपना त्यो गाउने शैलीमा होइन, अलिकता हाई स्केलका गीतहरू होइन, तपाईँको गाउँमा हजुरआबा हजुरआमा अङ्कल बुवा आमाहरूले चाहेर पनि गाउन नसक्ने अवस्थाका गीतहरू, ती गीतहरू।
हजुर, बढी भट्ट्याउने पाराको चाहिँ गीतहरूले बजार ल्याइरहेछ आज यो अहिलेको सन्दर्भमा, यो वर्तमान परिवेशमा बढी जसो भट्टाउने गीतहरू आइराखेको छ, जस्तै सालको पात, लालुमै अनि अरू अरू धेरै गीतहरू।
हजुर। अहिले बजारमा ठ्याक्कै अलिकता मैले देखेको अलिकता दुई धार परेको हो कि जस्तो जस्तो पनि देख्छु मैले गीत सङ्गीतमा। कति हाम्रो टिपिकल होइन, टिपिकल गीततिर लाग्नु भएको छ, कल्चरल गीततिर भने कतिले अलिकता अब त्यसलाई आधुनिकता भन्ने कि केही हल्का विकृति भन्ने होइन, कोहीले त्यतातिर लैजान थाल्नु भएको छ गीत सङ्गीतलाई होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
यसमा के छ तपाईँको टिप्पणी, केही सुझाव?
जस अब हाम्रो अब यो खास लोक संस्कृति, लोक दोहोरी भनेको हाम्रो चाहिँ अब हाम्रो संस्कृति बचाउनको लागि नै हो के अरे। यो लोक भनेको आफ्नो चाहिँ नेपाल मौलिक लोक भनेको हाम्रो नेपालमा चाहिँ उत्पादन भएको, नेपालमा चाहिँ यत्रो कति 200 कति राष्ट्रमध्ये चाहिँ मात्र पाउने, नेपालमा मात्र चाहिँ पाउने एउटा खालको चाहिँ दोहोरी यो
हजुर हजुर। हामीले गीतैबाटै सवाल जवाफ गर्न सक्छौँ।
यो एकदम विश्वको नै एकदम पहिलो पहिलो नम्बरमा पर्छ यो चाहिँ हाम्रो यो संस्कृति, यो हाम्रो कल्चर, हाम्रो चाहिँ यो अलिकति थोरै हाम्रो चाहिँ त्यो मेन चाहिँ हाम्रो चाहिँ यो पुरानो उसलाई हाम्रो चाहिँ जो संस्कृतिलाई उ गरेर यो आधुनिकरण पनि भइराखेको छ हाम्रो यो दोहोरी क्षेत्रलाई। जस्तै अहिले हाम्रो लोक प्याटर्न चाहिँ ठ्याक्क चलचित्र गएको छ, चलचित्रको गीतहरू चाहिँ कति हिट भएको छ, अनि उताको चाहिँ आधुनिकतिरको चाहिँ हाम्रो दोहोरीमा आएर फनफन घुमाएर कता कताबाट पुऱ्याएर गाउनु त्यस्तो खालको छ।
हजुर
खास पहिलेको चाहिँ जस्तै एकदम पहिलेको अब जस्तै हाम्रो यो बमबहादुर कार्कीहरूको चाहिँ पानको पात अनि फुलबुटे चोलीमा अरू लगायत तमाम जस्तै हाम्रो राजीव परियारहरूले गाउनु भएको छ पहिले पहिले जमानाको मिरिमिरीको घाम अनि बसमा चढाउला तिनी कति आनन्द हुन्छ गाउने, त्यो बुढापाकाहरूले पनि टिप्न सक्यो।
हजुर।
त्यस्तो खालको गीतहरूलाई अलिकति चाहिँ ब्याक बनाएर अरू थोरै अलिकति त्यो लिगभन्दा अलिकति बाहिरतिर गएको हो कि जस्तो महसुस लाग्छ। तर त्यो पनि अब हामीभन्दा धेरै अग्रजहरू, धेरै चाहिँ धेरै खारिएका, धेरै चाहिँ अब सिनियर व्यक्तिहरूले गराउनुहुन्छ, त्यो यस्तो भन्न त मिल्दैन, तैपनि थोरै चाहिँ अलिकति बाटो अलिकति थोरै छोड्न खोजिया हो कि भन्ने मात्र।
आखिर दर्शकहरूले त टिपिकल गीत पनि मन पराउँदो रहेछ नि त होइन।
हजुर।
पछिल्लो समय टिपिकल गीतहरू बनाइरहनु हुने हाम्रो सर्जकहरूले बनाउनु भएको छ, ती गीतहरू गायकले गाइरहनु भएको छ, गायक गायिकाहरूले ती गीतहरू पनि पछिल्लो समय उत्तिकै मन पराएको देखिन्छ होइन।
हजुर। अहिलेको चाहिँ अहिलेको यो जुन यो जेनेरेसन छ, यसले चाहिँ त्यो गीतलाई फट्टै अब मन पराइराख्नु भएको छ। एउटा खालको चाहिँ अब नेपालको इतिहासमै धेरै भ्युज पनि अब जस्तै सालको पातकोमा चाहिँ गएको छ, एकदम खुसी कुरा हो। तिनी गीतहरू अब जस्तै अब हाम्रो बुढापाका हाम्रो सन्दर्भकोले चाहिँ गाउन सकिएला, तर अरूलाई चाहिँ जस्तै गाउँघरमा अब दोहोरी हानाहान हुन्छ त्यस्तो हरेक कुराहरू तिनीहरू अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने मात्र नरहनु त एउटा नेपालको इतिहासमा एउटा रेकर्ड कायम भएको छ भ्युजको हिसाबले, एकदम खुसीको कुरा हो।
हजुर हजुर। अहिले पछिल्लो समय अहिले एउटा कस्तो देखियो भने एउटा गीत अपलोड गरिसकेपछि त्यो गीत बजारमा आइसकेपछि जसको गीत बढी भ्युज गयो त्यो राम्रो,
हजुर।
त्यही त हो नि होइन।
त्यस्तै त्यस्तै। र अब त्यो बुम्स गर्ने सिस्टम पनि आएर रहेछ अहिले चाहिँ, मैले पनि भर्खर भर्खर थाहा पाउँदैछु तिनी तिनी कुराहरूले।
हजुर।
तर फेरि सिर्जना राम्रो छ, राम्रो सिर्जना नै हो, त्यो राम्रै नै मान्नुपर्छ।
कुन त्यस खोट लाउने ठाउँ चाहिँ छैन।
एकदमै पछिल्लो समय जस केही अलिकता थोरै विकृति, केही आधुनिकता थोरै केही भित्रिन खोजे पनि समग्रमा गीत राम्रो छन् हैन?
ठिक छ, एकदम राम्रो छ, एकदम राम्रै मान्नुपर्छ।
पछिल्लो समय तपाईँ आफैले पनि गीत सिर्जना गर्ने मान्छे हैन, तपाईँले आफैलाई कस्तो लाग्छ, मैले कस्तो खालको गीत सिर्जना गरेँ जस्तो लाग्छ?
हजुर। अब चाहिँ सोचिरहेको छु यिनी यिनी गीतहरू मैले सोच्थेँ, के अरे यो जस्तै यो सालको पात, म यो हामी यो काठमाडौँ बस्ने बेला यिनी सालको पातमा चाहिँ गीत चल्छ है भन्ने मैले पहिले पनि धेरै थिङहरू गराइरहन्थेँ। म गीत बनाउने मान्छे, मैले सोच्थेँ, तर एउटा सबै चिजले बनाउँछु भन्दा पनि अब हरेक कुराले साथ दिँदैन। एउटा पाप सबै बालबच्चादेखि सबै कुराहरू म्यानेज गर्दाखेरि तिनी कुराहरूले मान्छेलाई ब्याग बनाउँदो रहेछ र बनाउँछ पनि।
आखिर त्यस्ता शब्दहरू पनि टिपिकलै हुन्, जस्तै अब कुटमेराको पात टिपी पानी खाउँला हैन, चिलाउनेको पात बजाउँदै झरौँला हैन, आखिर यिनी पनि त टिपिकल शब्दै त हुन् नि हैन?
ठिक हो। अनि मैले सोच्थेँ यो जस्तै सालको पातको विषयमा यहाँ काठे भाकाहरू पनि धेरै गीतहरू छ। अनि हाम्रो पुरानो हाम्रो जो पारीबाट को आयो सालको पात बजाउँदै, अनि सालको पातैले मायालाई दिउँला के अरे कान्छी दाहिने हातले भन्ने त्यस्ता खालको गीतहरू छ।
दाहिने हातले हो।
यो गीत यो सालकोबाट पनि धेरै गीत चल्छ है भन्ने मैले सोचिरहन्थेँ नलेखे पनि। अनि धेरै उ भयो। त्यसपछि अर्को यो बोलो माया पनि मैले सोच्थेँ। म विदेशमा गएको मान्छे लगभग 3 वर्ष विदेशमा रोजगारी गरेर अरूको चाहिँ ठाउँमा 55 डिग्रीमा चाहिँ घाममा चाहिँ अब पसिना बगाएर पनि आएँ, त्यहाँ सोच्थेँ। त्योभन्दा पहिले म के अरे म जनवारी कलाकार थिएँ पहिले, मेरो लगभग 13-14 वर्ष भए त नै लगभग म त्यो क्षेत्रमा लागेको थिएँ।
ए हजुर।
त्यति बेला हामी के भनेपछि अलिकति जस्तै कुनै लडाइँमा गएको, त्यसपछि अब त्यो मान्छे मरेको त्यो अभिनय गर्दाखेरि अभिनय गराएर त्यो खालको गीत लेखेर त्यो चाहिँ अप्यारो भन्छ त्यसलाई चाहिँ, त्यो देखाउँदाखेरि मान्छेहरू यस्तो रुन्थे। त्यसपछि म विदेश हुने बेला पनि मैले सोच्थेँ कि त्यस्तो टाइपको चाहिँ विदेशमा काम गरेको मान्छे मरेर त्यस्तो खालको कुनै गीत गराएपछि चाहिँ त्यो राम्रो हुन्छ होला है भनेर मैले सोचेर थिएँ। नलेखे पनि तर राम्रो छ। यिनी थिङहरू चाहिँ मैले गराइरहन्छु।
पहिला पहिला हामी सानो हो नि, पहिला हामी सानो छँदा पनि कतिपय गीतहरू मलाई पनि याद छ, त लडाइँको लाउरे होइन, यस्ता यस्ता कथा एउटा संवाद सहितका गीतहरू हुन्थे अब क्यासेटको जमानामा होइन। बुढा पुराना कतिपय हाम्रो आमा बुवाहरू त धुरु धुरु रुनुहुन्थ्यो त्यो गीत सङ्गीतहरू सुनेर होइन।
हो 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 हो
अहिले पनि कमै मात्रामा सङ्ख्यात्मक हिसाबले पनि एकदम थोरै मात्रामा अहिले त्यो छ, नत्र प्राय छैन अहिले गीत सङ्गीतमा होइन त।
हजुर, त्यस्तै भन्नुपर्छ।
एकदम गीत सङ्गीतको कुराकानीमा छौँ हामी। आज मेरो साथमा लोकदोहोरी गायक आफैमा सर्जक हाम्रो अमर रोकाजी हुनुहुन्छ। आज अन्तरङ्ग कुराकानीमा छौँ हामी। हाम्रो दर्शक श्रोताबिन्दुले हामीलाई हेरिरहनु भएको छ। आजको यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामी पुनः यहाँलाई उत्तरोत्तर प्रगतिको कामना। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ हामी।
हजुर।
अब पुनः अर्को गीत सुन्छौँ हामी एउटा हाम्रो अमर रोकाजीको आवाजमा।
यो एउटा गीत चाहिँ म यो पनि आउनु लागेको हो। अब जति पनि आइसकेको गीतहरू भन्दा पनि आउनु लागेको गीतलाई गाउन म चाहन्छु। यो गीत पनि
अहिलेसम्म तपाईँ आफैले सिर्जना गरेको गीतहरू गाइरहनु भएको छ होइन?
यो चाहिँ खास राजु परियारले मेलोडी बनाउनु भएको छ, शब्द चाहिँ मैले आफै भर्छु होला यो।
ए राजु परियारले मेलोडी।
हामी अस्ति रोल्पाको चाहिँ रोल्पा महोत्सवमा जाने बेला त्यहाँको चाहिँ ठाउँ लौरी भन्ने एउटा खोला छ, त्यो खोलामा हाम्रो कार्यक्रम महोत्सव चलेको थियो।
हजुर हजुर
त्यो गीतमा मैले हार्मोनियम बजाउने, उहाँले चाहिँ मेलोडी बनाउने हामीले कम्पोज गरेका थियौँ। अनि तपाईँले नै रेकर्ड गर्नुहोस्, यो ठाउँको विशेष ठाउँको कारणले भनेर चाहिँ मलाई दिनुभएको छ।
हजुर, उहाँले त सुझाव दिनुभएको थियो।
त्यही भएर त्यो रेकर्ड चाहिँ मैले गर्दैछु, अब लगत्तै आउँदैछ। त्यसपछि अन्तिममा हाम्रो मेरो लय शब्दमा हाम्रो खगेन्द्र पाइजा मगरले पनि गाउनु भएको छ, बजारमा आइसकेको छ। त्यो गीत पनि एक टुक्का चाहिँ सुनाउँछ अन्तिममा जाने बेला भन्दै अहिले चाहिँ ल। हे चैत वैशाख बनैको काफल बन्चरीले सर्लकै खाइसक्यो, हेलाइदेऊ माया यही हो नि
सधैँ सुनिरहँ जस्तो हैन, गाउँ बेसी उकाली ओह्राली भन्ज्याङ चौतारी तिनै मेलापात वनपाखामा हैन, मेलापात गर्दाखेरि पसिना काट्दै घाँसको भारी बोक्दै हैन, टाढा टाढाबाट गाग्रीमा पानी बोक्दै गर्दाका हैन, ती क्षणमा गाइने गीतहरू हैन, यस्तै गीत त हुन् नि आखिर।
हजुर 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 हो।
एकदमै रमाइलो, एकदम सरल खालको गीत, एकदम टिपिकल खालको गीत गुनगुनाइदिनु भयो। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब हामी जाँदा जाँदै आफ्नो कार्यव्यस्तताका बावजुद पाण्डा कुराकानीको यो प्रहरमा, यो कार्यक्रममा आएर आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो। हाम्रो अमर रोकाज्यू आफैमा लोकदोहोरी गायक सर्जक, त्यसै गरी म वाद्यवादन पनि भन्न चाहेँ यहाँलाई। मिठो आवाजको धनी हाम्रो अमरजीलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यस पाण्डा कुराकानीमा हाम्रो दर्शकहरू हामीलाई हेरिरहनु भएको छ। मैले तपाईँलाई केही भन्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने जाँदा जाँदै हाम्रो दर्शक श्रोतालाई भनिदिनु होला।
पक्कै पनि यति बेला देश तथा विदेशबाट संसारको कुना कन्दराबाट हामीलाई प्रत्यक्ष निहाल्दै हुनुहुन्छ सबैजनालाई फेरि पनि शिर निहुराएर चाहिँ नमस्कार नमन गर्न चाहे जान जारी। पक्कै पनि आज थोरै भए पनि आफ्नो चाहिँ अमूल्य कुराहरू, आफ्नो मनका चाहिँ कुराहरू, मनका बहहरू प्रत्यक्ष दर्शकको सामु चाहिँ यसरी पोख्ने मौका दिनुभयो। यो चाहिँ कुराकानी कार्यक्रमलाई चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसपछि जसले हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ सबैजनालाई पक्कै पनि म अमर रोका मगर पक्कै पनि मेरो गीतहरू हेर्न थोरै कति छन् होइन, धेरै थोरै जति होलान् मेरो गीतहरू हेर्न चाहनुहुन्छ भने अमर रोका मगर भनेर सर्च गरेर हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र चिन्ने नचिन्ने सबैलाई धेरै धेरै सम्मान गर्दै पक्कै पनि जान जारै म खगेन्द्र भाइको आवाज अनि टिकापुनको आवाजमा छ यो मैले बनाएको गीत एक टुक्का मात्र गाउन चाहन्छु, त्यसपछि हामी छुट्टिनुपर्छ। मध्यरातमा पागल झैँ कराउँछु, पागल झैँ कराउँछु, रुँदा रुँदै सुन हेरी बोलाउँछु, गयो निष्ठुरी डाँडै काटेर, बाचा कसम तोडेर पराईको भएर मेरो जिन्दगीमा नआउने गरेर, मेरो जिन्दगीमा नआउने गरेर।
आहा, यस्तो मिठो गीत हाम्रो खगेन्द्रजीको आवाजमा रहेको,
खगेन्द्र पाइजा मगर अनि टिकापुनको आवाज, मेरो लागि शब्द मेरो।
तपाईँको सिर्जना हाम्रो खगेन्द्रजीको आवाजमा पनि गीत सुन्न पाइन्छ।
हजुर
हाम्रो खगेन्द्रजीलाई पनि धन्यवाद त दिनै बाँकी छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज आफ्नो अमूल्य समयको लागि यहाँ पनि निकै मिठो गीत गाउनुहुन्छ र आफैमा वाद्यवादन पनि हुनुहुन्छ, मादलमा रहेर साथ दिनुभयो हाम्रो खगेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी आजको मुख्य अतिथि हाम्रो अमर रोकाज्यूलाई पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको सफलताको शुभकामना हामी सम्पूर्ण सारा खबर युनिट फेरि फेरि पनि यसरी नै भेटघाट होला होइन।
धेरै धेरै धन्यवाद। पक्कै हुन्छ, यस्तो हात सर यहाँ मिलेर होस् भनौँ।
हाम्रो दर्शक श्रोताबिनहरू यहाँलाई माया गरिदिँदै जानुहोला भन्दै आजलाई म कार्यक्रम प्रस्तोता निश्चल पाण्डा पनि यहाँहरूमा ओझेल पर्छु। सारा खबर हेर्दै गर्नुहोला। जय गीत, जय सङ्गीत।